नमस्कार साथीहरू सबैजना, हेर्नुहोस् यो बाढीहरू हो।
भल आयो भल। ए भाइ यस्तो नगर्न।
त्यो तरिकाबाट चाहिँ यो रोल्पाको लुङ्गे खोलामा है।
हेर्नु न यार, कस्तो मान्छे रहेछ हेर्नु न।
तलतिर भने पानीको एउटा थोपा पनि छैन, तर माथिबाट भने पानी सफा बढेको र अनि बाढी आउँदैछ।
भल आयो भल। लुङ्गि खोलामा हेर्नुहोस् त, तल खोला सङ्लो, माथि भल, काठ मुढा सब बगाएर।
भिडियो अन्त्यसम्म हेर्नुहोला। यो हो 2083 साल वैशाख 12 गते
वा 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 वा, ल हेर्नुहोस् त, ल हेर्नु त, ओहो हेर्नु, काठ मुढा सब बगाएर ल्याएर हेर्नु त, हेर्नु त, हेर्नु
आएको यो बाढीको भिडियो हेर्नुहोस् है। रियलमा हेर्नुपर्ने यस्तो लाइभमा पनि हामीले पछि सायद देख्न सक्छौँ थिएनौँ होला
हेर्नु हेर्नु, ओ ल हेर्नु है, म तल देखाइदिन्छु है। त्यो ठुलो यता हेर्नु सङ्लो छ।
भने
अब एकछिनपछि हेर्नु है, लुङ्गि खोला, रोल्पा जिल्लाको लुङ्गि खोला।
नयाँ कुराहरू
मेरो सोल्टी साधन, ल हेर्नु है, ओ देख्नुभयो नि, देख्नुभयो नि, ल हेर्नु न, वा वा वा, ल हेर्नु त,
देख्न सक्नुहुन्छ यो नदीको दृश्य।
काठ मुढा हेर्नु, काठ ढुङ्गा बोतल प्लास्टिक फोहोर सब ल्याएर आएछ हेर्नु त।
यहाँनिर माथिबाट माथिबाट चाहिँ यसको जहाँबाट यो नदी उत्पन्न भएको छ त्यस ठाउँमा चाहिँ भीषण बर्सात भएको कारणले गर्दा
ओहो ल हेर्नु त, लुङ्गि खोला भल हालेको पिसौरी गरे भन्छ, माछा कति ठुला फलेको छ। ओहो ल सम्पर्क गर्नु होला।
बाढीहरू आउन सक्नुभएको छ।
ल हेर्नुहोस्, अब मैले माथि फर्काएको क्यामेरा हेर्नु त, एकैछिन हेर्नु त, आहा ल ल हेर्नु, हेर्नु, ऊ तल पुग्यो, छिर्नेको पक्की पुल हुने पुग्दैछ ऊ, हेर्नु त, आहा यसलाई भन्छ पिसौरी गरे।
देख्न सक्नुहुन्छ पुरै है दाउरा, बोतल, यस्ता विविध सामानहरू बगाएर
ल है, अब मैले क्यामेरा माथि फर्काएँ।
बाँकी भिडियोमा पनि विश्लेषण गरिराख्नु भएको छ।
ओहो यो केटा कति मूर्ख रहेछ हेर्नु त, बिचमा गएर बसेको छ।
ठाउँमा नागरिकता भएर चाहिँ गएर ढुङ्गामा बसेका रहेछन्।
ओ भाइ, ओ केटा बगौलो है, किन बसेछ यस्तो बिचमा गएर बौला आएको यो?
तिन माछा भन्ने तलबाट चिस्ने गरिराख्नु भएको छ।
हेर्नु त पारि ठुलो भल आइरहेछ माथिबाट, हेर्नु यत्रो भल आइरहेछ हेर्नु त।
त्यहाँबाट ढुङ्गा बाटो भनेर चाहिँ
अनि त्यो कस्तो मूर्ख केटा होला हेर्नु त, त्यो बिचमा बसेको हेर्नु, ढुङ्गामा गएर हेर्नु त, त्यो माछा छोप्नु गयो होला है, काल खोज्न गयो होला।
त्यो बाढी वैशाख 12 गते 2083 साल वैशाख 12 गतेको घटना हो।
ए भाइ, के हो, दिमाग खराब भएको छ के हो, काल खोजे हो?
यहाँ पनि पुरा सुक्खा छ, पुरा सुक्खा छ। यो एक हामीले एकदेखि माथि
हेर्नु त, हेर्नु त्यो केटा के गरे होला हेर्नु न, भनेकै मान्दैन भने,
तर भाइको आँट अनि हिम्मतले चाहिँ नभए
यसले भनेकै मान्दैन यार, काल खोजेको जस्तो लाग्यो यार यो, हेर्नु त।
एकदम साहसी भाइ माछा खोज्छु भनेर यो भनेको एउटा बिसौली गरे भए पनि यहाँनिर बिसौली भनेको हर कसैले चाहिँ बिसौली भनेको के हो भनेर सक्नुहुन्छ।
ए भाइ यस्तो नगर्न। लुङ्गि खोला उर्ले हेर्नु त, आहा
बिसौली भनेको तपाईँको
हेर्नु,
जहाँबाट त्यो बाढीहरू आउने गर्छ एकदम सुक्खा नभएर
अलि लामो हाल न,
त्यो पदार्थहरू हुन्छ
अलि लामो हो, अलि अरू मान्छे नि जाऊँ न होला, ठुलो आइरहेको छ। अनि के गरे होला यार यो मान्छे?
सबै कुरा चाहिँ बनाउँछ। बिसौली भनेको हामी सानो हुँदाखेरि चाहिँ माटोतिर पर्थ्यो है, माथि जाँदा पर्यटन व्यक्ति
हेर्नु न यार, कस्तो मान्छे रहेछ हेर्नु न। वा ओइ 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 ओइ, बाँच्यो बाँच्यो केटा, बाँच्यो बाँच्यो, हो भाग्य बलियो रहेछ।
भाइले पनि उद्धार गर्न सफल हुनुभयो।
मूर्ख केटा, मूर्ख केटा, हान्नुहोस् त त्यसलाई, एक झापड हान्नुहोस् त कानपट्टिमा, कानपट्टिमा हान्नुहोस् त त्यसलाई।
सबैजना साहसी मान्छे माछा टिप्न चाहिँ यहाँनिर माछा एकजना व्यक्तिले होला 10-12 किलो भन्दा माथि माछा त टिप्नु भएको छैन।
कस्तो मान्छे रहेछ यार, पागलै रहेछ नि यो त। भलाइरहेछ त्यो जानी जानी काल खोज्न गएको, हेर्नु न यत्रो भलाइरहेछ, कस्तो मान्छे रहेछ यार।
र साथीहरू धेरैले चाहिँ भिडियो बनाएर सेयर गर्नु है। त्यही बेला खोलामा नजाने
आएको छ र यहाँ हेर्न सक्नुहुन्छ है, यो खोलामा माछा मार्न लागि।
त्यसै छिमेकीहरू हेर्नुहोस् त, उतिर डोको भन्छ होइन, डोकोले पनि माछाहरू
यो बाफ्रे माछा कति मर्यो।
मर्ने परेन सफा
ल हेर्न सकिन्छ है। ओ my God, यत्रो ठुलो भल है।
उठाएको भएर मरेको बेलामा चाहिँ टिपेर चाहिँ खाने
यो हाम्रो लगभग वैशाख महिनाको 12 गतेको दिन यो पहिलो भल होला है यो 2083 को।
सबैजना माछा मार्ने भन्नु यो
हो सोल्टी दादा कति मर्यो? ल उहाँ पनि लागि पर्नु भएको छ है।
यहाँ चाहिँ
ल यता पनि हेर्न सक्नुहुन्छ है, पाहाडतिर पुरै माछा मार्नको लागि,
यहाँ माथि बाढी आएर माछा मार्नु
मार्न भन्दा पनि छोप्नको लागि यस्तो गरी लाग्नु भएको छ।
तल फेरि अहिले माछा जहाँ
यता मात्र नभएर यताबाट ट्याक्क यहाँ हेर्नुहोस्, हामी चाहिँ यहाँ दोभानमा छौँ।
हेर्नु
ए
काठ
योदेखि अघि यता पनि छ, पुरै टिम पारीदेखि जाँदै हुनुहुन्छ है, सहज ठाउँ कहाँ छ भनेर है। ल हजुरहरू माछा मार्ने हो के हेर्नु हो? ल आउँदा यहाँ यो हो परे जस्तै लाग्छ है माछा।
ल है, लुङ्गि खोलामा बाढी आएको छ।
हेर्न देख्न सफल हुनुहुन्छ। यो चाहिँ
यति बेला यहाँ पुल बनाउने गाडीहरू भागिरहेछन्, यहाँबाट सामान सार्ने काम भइरहेको छ।
चतुर्भुज भन्दछौँ है, चतुर्भुज यानि कि प्युठान र रोल्पा जोड्ने सिमानाको पुल बन्दैछ।
यो स्वरूपदाई नगरपालिका वार्ड नम्बर 5 सारी र यो खुङ्ग्री जोड्ने पुल बनाउने काममा यहाँबाट यसरी भागाभाग भइरहेछ।
तर माथिको चाहिँ पहिला पुरानो दृश्य मैले जुन देखाएँ त्यो चाहिँ माथि सुलीचौरतिर, यो चाहिँ खुङ्ग्रीतिर है।
माथिबाट बाढी आयो, बाढी आयो, यसरी बाढी आइरहेछ माथिबाट।
खुङ्ग्रीतिर चाहिँ समलो छ पानी, फेरि यहाँ चाहिँ अझ आएन, आउँछ तर अलिक समय लाग्छ है, अलिक समय लाग्छ, हेर्न सफल हुनुहुन्छ।
ओ भाग भाग छिटो,
जस जसले माथिबाट देख्नुभयो उहाँहरूले चाहिँ जानकारी गरिदिए अनुसार चाहिँ यहाँनिर पनि भिडियो बनाउँदै हुनुहुन्छ एकजना सरले।
सामान लग्दैला छिटो गर। यहाँ मेसिन बिग्रेर मेसिन बनाउँदै हुनुहुन्छ साथीहरूले।
र यो चाहिँ प्युठान र रोल्पाको जोड्नेमा पुल बन्दैछ है, पक्की पुल यानि कि ब्रिज पनि भनिन्छ, इङ्ग्लिसमा ब्रिज भनिन्छ भने नेपाली भाषामा चाहिँ पुल भनेर हामी भन्छौँ भने अन्य भाषामा चाहिँ के भन्नुहुन्छ देख्न सफल हुनुहुन्छ।
यस यहाँतिर पानी एक थोपा परेको छैन, माथितिरको पानीले बाढी। ए किसीमा आयो हेर्नु त हो।
पुल बनाउने त्यहाँका काम गर्ने कामदारहरू बस्नको लागि चाहिँ यहाँनिर एउटा बिच बगरमा घर बनाउनु भएको छ। जेसिबीहरूको मेसिनहरू ल्याउनु भएको छ, क्रेनहरू छन् होइन।
ल बाढी आयो, बाढी आयो।
योभन्दा पहिले पनि बनाउने प्रयास गर्दाखेरि अहिले देखिन्छ, म त्यहाँनिर भन्नेछु। एउटा डोजर यानि कि एक्सकेभेटर, जेसिबी होइन, मेसिन चाहिँ पुरै डुबेको भएको कारणले गर्दा स्थगित थियो, तर अहिले पुनः फेरि सञ्चालनमा आएको छ।
ल लुङ्ग्री नदीमा, लुङ्ग्री खोलामा भेल आयो, बाढी आइरहेछ माथिबाट। यो वर्षको पहिलो बाढी। माछा सम्झाम आउनुहोस्, आउनुहोस् कहाँ त, आउनुहोस् माछा सम्झाम।
यहाँनिर पक्की पुल बनाउने रोल्पा र प्युठानलाई जोड्नको लागि, प्युठान र सारी भन्छ यहाँनिर जोड्नको लागि। यहाँनिर त्यहाँनिर एउटा चाहिँ यो चाहिँ मान्छे हिँड्न झुल्ने पुल भयो होइन।
बाढी आइसकेपछि यसरी मान्छेहरूको भिड छ खोलामा पनि, मान्छेहरू यसरी चारैतिर मान्छेहरू, यता मान्छेहरू बाढी,
योदेखि तल भयो, तल गइसकेपछि त लुङ्ग्री र मारी मिसिन्छ है, फेरि माथिल्लो बजारमा मारी पनि त्यहाँ मिसिन्छ।
यो माछा छोप्न जाने बाढी भिड छ। पुलमा पनि यत्रो मान्छेहरूको लोड धेरै छ।
दुःख कष्ट गरेर बनाएको गरेर बनाएको पक्की पुल निरा बन्न सुरु छ भएको जुन तारा झलल आयो नदी निरा उर्लेर वारको पार बगायो सलल आयो नदी निरा उर्लेर वारको पार बगायो सलल।
ल है बाढी आयो, आयो आयो, कहाँसम्म जान्छ? ओ भागो भाइ, ओ
जस्तै यहाँनिर त्यस्तै भएको छ है। जस्तो मैले एउटा सानो प्रयास मात्रै हो गुनगुनाउने। जुन सरले चाहिँ यो भिडियो रेकर्डिङ गर्नुभएको छ, उहाँ सर पनि भिडियोमा फ्रेममा आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
बाबा,
यस्ता यस्ता भिडियोहरू हामी परदेशमा भएकाले पनि देखाउन र अनि हामीका माझसम्म ल्याउन सफल हुनुभएको छ, धेरै धेरै धन्यवाद छ।
यसरी बाढी आइरहेछ,
पनि अहिलेको बसाइमा देख्न सफल हुनुहुन्छ, बाढी आइसक्यो है।
बाढी आयो, यो वर्षको पहिलो बाढी।
सुलीचौरको बाढी चाहिँ अहिले खुङ्ग्रीमा आइसक्यो।
यसरी दाउराहरू ल्याएछ।
हेर्नुहोस् कति समय लाग्दो रहेछ पानीले पनि आउनलाई। देख्न सफल हुनुभयो। अहिले यहाँनिर सुक्खा छ, जेसिबी मेसिनहरू यतापट्टि छ, पछिबाट हेर्दैनछ पानी कति ठुलो भाग बग्दै जान्छ।
आयो आयो बाढी आयो,
सरले पनि भिडियोमै पुरै कैद गर्नुभएको छ होइन। हेर्दै हेर्नुहोस् है,
यसरी जाँदैछ।
पुरै सेतो पानी त पुरा रात भएर गएको छ।
दाउरा छोप्न जोखिम मोलेर।
हेर्नुहोस् त, हेर्नुहोस् त, ओहो, यहाँ कति पनि पानी थिएन, यतापट्टिको नदी उयसमा है, सोता भन्दा भन्छ, सोता भन्छ यानि कि पानीको दुईवटा भागमा बाँडेर जाँदाखेरि यतापट्टि गयो त्यो पानी।
ल लुङ्ग्री खोलामा बाढी आयो बेसरी। ए यहाँ मेसिनहरू भगाभाग भयो। ए यसरी पुर्दियो,
माथि चाहिँ त्यस्तो छैन, अझैसम्म हेरौँ
खोलैभरि मान्छे हुनुहुन्छ
माथि के हुन्छ। अझैसम्म चाहिँ यताबाट एक ठाउँबाट मात्र बगिरहेको छ, तर पछिबाट यो सुक्खा ठाउँ छ नि त्यहाँ पनि आउँछ है फेरि।
हो। यसरी बाढी आएछ, फोहोरहरू हेर्नु ल तल जुत्नीसम्म दोकानसम्म पुरा बाढी।
यति कुरा चाहिँ ख्याल गर्नु ऊ पारी देखिने चाहिँ किमीचौर है।
ओ काका यो ठुलो ठुलो, ओ ठुलो क्या यो,
किमी चौरको दह किन पीडा लिन्छौ ए सन्नाने तै बसेर पोखौ मनको बह भन्ने एउटा एल्बम छ।
तान्नु क्या त्यो, यो ठुलो ठुलो, छोप्नु छोप्नु, चप्पल खोल्नु।
त्यो एल्बममा चाहिँ धेरैले हेर्नुभयो होला, तर किमीचौरको दह भन्ने कहाँ हो भनेर भन्नुहुन्छ भने किमीचौरको दह चाहिँ यो है। यतापट्टि पनि हेर्न सक्नुहुन्छ है।
अहिले जानु क्या एकछिन बोक्नु।
ठुलो बजार छ पारी चाहिँ, यो नदी पारी चाहिँ।
ऊ लग्यो अहिले भनेर टेरेन नि टोलीले।
यो चाहिँ खुङ्ग्री भयो के अरे, पारी किमीचौर, ऊ पारीदेखि चाहिँ सारी भयो होइन।
अघि
अनि यो
पहिला हामीले बाढी आउनुभन्दा पहिला आधा घन्टा अगाडि खबर गरेको, सामानहरू हटाउनुहोस् भनेर, सुरक्षा गर्नुहोस् भनेर सम्पूर्ण ओहोर चाहिँ नष्ट गरिदिने देख्यो।
लुङ्ग्री र मारी मिलेर तपाईँको राप्ती सेट भएको छ है फेरि। जस्तो
कहाँ बिचरा घोडा गाउँदेखि बोकेर ल्याएको रातो माटो यसरी अहिले संरक्षण गर्न लागिरहेछन् टोलीले, तर यो धेरै बेर त टिक्दैन।
भालुबाङमा राप्ती नदी भनेर जतिले पनि चिन्नुहुन्छ नि, हो, यहीँबाट गएर बनेको नदीले चाहिँ राप्ती नदी भनेर भनिन्छ। यो दुईवटा यहाँ चाहिँ दुईवटा मिक्स भएको छ। त्यहाँदेखि तल गएर ऐरावती होइन, प्युठानबाट त्यहाँ गएर जोइन भएको छ।
यो त सबै लग्छ नि, अब यो सबै लग्छ क्या ऱ्याम्प बनाएको।
त्यसै गरी दाङबाट आएको बगै खोलाहरू भयो, तिनी खोलाहरू मिक्स भएर जस्तै कि अरङ खोला भयो, यिनी खोलाहरू मिक्स भएर त्योदेखि धेरै छन् खोलाहरू, तर मैले यति चाहिँ
हेर्नु न, यो सब बगाइहाल्छ क्या। अहिले नयाँ छ, नबढे पनि लैहाल्छ क्या। पानीको फ्लो धेरै भइसक्यो नि, हेर्नु न। यत्रो सोतो पानी, एक थोपा पानी नभएको सोतो यत्रो हाल्यो।
नामहरू ल्याउन सकिनँ। यसलाई चाहिँ राप्ती नदी भन्छ है। देख्न सक्नुहुन्छ कसरी गएको छ यताउता। मारीमा मिसिन भएको छ। जस बाढी आयो भनेर हेर्नेको घुइँचो त्यत्तिकै छ, माछा छोप्नेको घुइँचो त्यत्तिकै छ।
कता हो दाउरा पनि त टन्नै छ, भुक गइहाल्नुहोस् तपाईँ।
आएदेखि त्यो चाहिँ जेसिबी है, जेसिबी
के यताबाट नै आयो, यताबाट नै आयो।
सिकाउँदै हुनुहुन्छ सरले चाहिँ। उता चाहिँ अहिले सुक्खा छ भन्दै हुनुहुन्छ है। सायद त्यहाँ पनि पानी आउँछ क्या हो, हेरौँ है
हो हो, म त अहिले डोका थापे थापे
के कस्तो छ हेरौँ है।
धेरै बेर होइन, 5-7 मिनट हो क्या, धेरै हान्न
अझसम्म चाहिँ सुक्खा छ, हुन्छ
जाऊँ ल। 5-7 मिनट हो क्या, धेरै बेर टिक्दैन यो।
जाँदैन होला उता पानी जस्तो लाग्छ फेरि
यो
नजान सक्छ।
त्यत्रो दाउरा लग्यो ठुलो, ऊ तल उहाँ छोप्यो, उहाँ छोप्यो दाउरा।
किमीचौरदेखि बाहिर त्यो सेतो देखिने बाटो फेरि भेडागाउँ जाने बाटो है साथी।
सबै त्यही फाल्छ, फेरि लग्दैन, हेर्नु होला नि।
रोल्पामा आउन चाहनुहुन्छ भने हेर्नुहोस् है, रोल्पामा यस्ता सुन्दर सुन्दर नदीहरू छन्।
जानु जान्दा
त्योभन्दा पनि माथि अझ माथि जानुहोस्। यो साडोकडामा घुम्नको लागि टुरिस्टहरूको लागि टावरहरू छ, सुलिचौर हुँदै जानुपर्छ है।
हो हो,
फेरि त्यहाँ जहाँ पनि जानलाई चाहिँ किमीचौरबाट भयो खुङ्ग्री हुँदै जानुपर्छ है साथी।
के सन्चो छैन।
यति कुरा चाहिँ ख्याल गर्नु।
ओ लयो काका लयो,
खुङ्ग्री, सुलिचौर, मेजिङ, कुमाई, साडोकडा यताबाट चाहिँ पानी आउँदो हुन्छ, पानीको बहाउहरू आउने रहन्छ, यताबाट आउँदो रहेछ।
हेर्नु न, यता यता आयो क्या, यता आयो खोला।
यताबाट चाहिँ यस्तो पानी आउने वातावरण छैन जस्तो छ।
ल है, आज खुङ्रीतिर पानी नपरे पनि माथितिर पानी परेछ, यसरी बाढी आइरहेछ, चिसो हावा लागेको छ।
माथि सानो खोज्छ ठुलो देख्छन्।
हो, त्यो पनि हो, यहाँ फराकिलो छ नि त, धेरै बेर टिक्दैन फेरि यो। माछा सम्झाम जानु न।
आफूले माछा लग्ला जस्तो छ यार, त्यत्रो खोलामा को जाने हो?
तर पानी चाहिँ ठुलै पऱ्यो भटे माथि यार। हेर्नु न बाढी कत्रो आयो। ओहो हो हो, किसिम चिसो आउँदैछ होइन? खोला आउँदा किसिम चिसो हुँदैछ नि। कचरा त सब ल थुपार्दियो त्यहाँ माथितिर क्या, अलि माथितिर अलि माछा सम्झाउनु है, बस्नु बस जानु क्या, बस्नु किन भाग्नु भयो त? अब यो पानी कम हुन्छ अनि माछा बाहिर उफ्रिन्छ, साँच्ची हो क्या?
जे होस्, यो टापुमा बसेर काम गर्दै हुनुहुन्छ।
हो,
टापु आमामा यताबाट पनि पानी आयो त हो। ओहो, पानी बहाव त ठुलो बढ्यो त, मान्छेहरू भाग भाग गरेको छ। पानीको बहाव बढेर हेर्नुहोस् त, यतापट्टि आयो पानी। पानी आइसक्यो, जेसिबी मेसिनहरू चाहिँ त्यो टापुमा छ है।
त्यत्रो कटान गर्यो यार त्यहाँबाट।
पानी आउँदैछ है, खासै ठुलो चाहिँ छैन, सानो सानो आइरहेछ।
त्यसले पहिले बनाउँदै पहिले ट्याक्क रेडी गरेर
आइसक्यो यताबाट यताबाट घेरेर त बिचमा टापु मात्रै बनायो। लु हेर्नुहोस् त कसरी बढेर आएछ। अनि गाडमा गएर नुहाउने भन्छन् मान्छेले, नुहाउँदाखेरि के हालत हुन्छ होला, यसरी पानी आइसकेको छ नि त। आमा, सिधै बगाएर लग्छ क्या। अनि घरका मान्छेले केटाकेटीहरू गाडमा पौडी खेल्न गएका छन् भन्ने हुन्छ, पौडी खेल्न आएनन् भन्ने हुन्छ, पानी त आएन भल आएन भन्ने हुन्छ।
अहिले मोबाइलसित डुब्छ, फर्क्यो फर्क्यो।
भल आएर मान्छेले यस्तो छ, कतिखेर कहाँबाट आउँछ भन्ने कुरा थाहा छैन खाडा खोलामा। हेर्नुहोस् त, उताबाट पारिबाट पानीले पानीको बहाव थाम्न नसकेर अर्को ठाउँबाट खेलेर यत्रो पानी आयो।
माडी नदीमा बाढी आएर यसरी दाउरा छोप्नेहरू भिड छ यतातिर।
आम्मै साथी,
पुरै पारी क्या उहाँ हेर्नु न कति थुपा अरे पारी।
तल त लग्दैन। यसले हो छोटे बारी पल्लो सुधार अनि खोज बनाएर कुना फाल्यो खतरासँग दाउरापट्टि चोक त्यहाँ छ।
त्यहाँ तपाईँ गइहाल्नुहोस् पहिले, जाने चडक्क भएर निकालेर राखे सिद्धियो। कसो के होला त्यो साइडमा राख्यो भयो।
यहाँ झर्ने ठाउँ छैन।
हेर्नु अझै बढिराख यार पानी, पानी बढिराख।
मलाई त डर पनि लागिरहेको क्या, यो जेसिबीहरू बगाइदिन्छ कि भनेर होइन। यत्रो एउटा जेसिबी किन्नलाई, यस्ता क्रेनहरू किन्नलाई मान्छेलाई कत्रो लगानी लगाउनु पर्छ होइन। यो जग्गा बस्ने पनि कति गाह्रो हुन्छ, जसले मिहिनेत गरेको हुन्छ त्यसले मात्रै थाहा हुन्छ भन्ने कुरा हो।
यत्रो खोला बाढी आयो यार यसरी। यिनीहरूले विश्वासै गरेको थिएन। मैले आधा घन्टा अगाडि फोन गरेँ होइन, आधा पौने घन्टा अगाडि।
तर मैले चाहिँ यो लाइफमा चाहिँ फर्स्टचोटि होला क्या प्रत्यक्ष बाढीहरू आइरहेको भिडियोहरू देख्न सफल भएको व्यक्तित्व चाहिँ।
यत्रै थियो खोला, दुईटा यो र।
जस अहिले यो सोसियल मिडियाले गर्दाखेरि देश परदेशमा भए पनि तत्कालै भेट्न सफल हुनुहुन्छ, देख्न सफल भइन्छ होइन।
ल माछा छोप्न आउनु नजिकको नारायण सर, माछा छोप्न आउनु, मिनाराम दाई माछा छोप्न आउनु।
ल बाई।
यहाँ त पुरा बाढीले किसिम गरेको छ खोलाभरि। हेर्नुहोस् मान्छे माछा छोप्ने, माथि हेर्नुहोस् मान्छे, यता खोलैभरि मान्छे हेर्नुहोस् माछा छोप्ने, पुरै मान्छे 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 छन् खोलैभरि मान्छेहरू।
कालान्तर बाढी भयो, माछा बाढी
ऊ उहाँ डोका थाम लगाइसके।
समुद्र पुगिन्छ माछा।
त्यो कुतैले मान्छे त अहिले भर्खर हिँड्नु त तल डोका थाम पुगिसक्नु भएछ र।
त अघि झऱ्यो भने त
तर यार बाढी आयो भने त चिसो हुन्छ धेरै यार। नबढोस् यार बिचरा काम गर्न पानी पऱ्यो यतै तलतिर पर्छ पानी, तलतिर पानीले असर गर्दैन नि। अहिले यार यत्रो गिटी बालुवा थुपारेर सब लगिदिन्छ यार।
सब लगाउँदै अरू साल काम बन्द स्कुल गरिरहेको छ।
अनि
बल्ल बल्ल आज सामान आएर ड्युटी गर्दैछ।
तिनी हटाउनु बल्ल यति बेला हटाउनु लाग्यो त्यो।
त्यत्रो गाह्रो पानी तपाईँको भदौ महिना कस्तो खर्च हुन्छ, कस्तो डर हुन्छ।
यो भल अर्को चेन्ज भयो नि, यो कालो छ यो रातो भइसक्यो क्या, फरक भइसक्यो।
त्यो पहिलो भलो
गिरेहरू पनि खोला पुगिसक्यो। ल है यसरी बाढी आएछ। जो समयमा सूचना पाएर धेरै सामानहरू बचाउन सफल भए साथीहरूले। गाडी त यस्तरी चम्पट कसेर भाग्यो कि यहाँबाट। कहाँ हो त? हेलो कहाँ हो त? जाम लाग्छ माछा छोप्न। अहिले हेर्नु एकछिनमा, रातभरिको कहाँ जाने सुत्ने त होला र।
माछा फाल्छ होइन,
कहाँ घट लाग्यो र?
माछा फाल्छ होइन।
अहिले कहाँ फाल्छ त? अब खोला सुकेसो फाल्ने त।
पानी अब यो बिग्रियो नि पानी, अब यसमा माछा छाल्लाइसकेको छ।
माछा साइड लागेको छैन।
साइड लाग्छ।
पहिलोमा विष हुन्छ क्या धेरै।
अब
ऊ जाल लगाएर गयो टोलीहरू।
यता जानु छैन, यसले फाल्दैन। अब साइडमा अब माछा बोतल छैन क्या झोलामा त? बोतल छैन झोलामा त। माछा फाल्छ तर सिधै बोतल लिएर आएको।
हो र? ए
माछा फाल्छ बोतल लिएर आएको पहिलो यहाँ।
ल है, यति बेला चाहिँ देख्न सकिन्छ लुङ्ग्री नदी, लुङ्ग्री खोला बाढी आएको छ। बाढी पुरा कञ्चन छ, सफा छ, यतातिर केही समस्या छैन। यो चाहिँ यसरी बाढी आएको, तल खोलैभरि मान्छे हुनुहुन्छ।
लाइभलाई जुम गर्न सकेन क्या। यसरी खोलाइभरि मान्छे हुनुहुन्छ, यतातिर भने यतातिर पनि यस्तै खोलै खोलाइभरि मान्छे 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 हुनुहुन्छ।
हेर्नुहोस् त, कुमीचौर भनेको त्यही हो, कुमीचौरको दह। किन पीडा लिन्छौ यो साल नानी, त्यहीँ बसेर बसौँ पोखौँ मनको फोहोर।
यतातिर पनि खोलाइभरि मान्छे हुनुहुन्छ। यसरी यहाँ पुलको काम भइरहेछ, यसरी रोक्ने छेक्ने काम भइरहेछ।
त्यही हो। हेर्नुहोस्, पुल बनाउन लागेको भनेर धेरै मान्छेले हेर्ने इच्छा छ है।
यता पुलमा पनि मान्छेहरू टन्नै हुनुहुन्छ, यहाँ पनि मान्छेहरू टन्नै हुनुहुन्छ।
यसरी हुनुहुन्छ। यस आज नदीमा बाढ आएछ भनेर अनि बिसौली पर्दैछ भनेर बगरमा माछा छोप्दै हुनुहुन्छ धेरैजनाले। बिच टापुमा फस्ने फस्नुभयो, त्यहाँबाट निक्लेर भाग्ने चाहिँ भाग्नुभयो। टापुमा हेर्नुहोस् त फसेको। अघि नै भन्ने म सुक्खा थियो पानी, अहिले भने लकै भयो।
ल है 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 ल है।
यस्तो रियाहरू
कहाँबाट घट्ला यार पानी? घटेको छैन पानी।
फेरि पनि यो चाहिँ 2083 साल वैशाख 12 गते बाढी हो।
फोन आयो फोन। ओ माडीबाट आउला अब। लाग्यो यार।
2083 साल वैशाख 12 गते। हावा त डह्रो लागेको छ है, टी-सर्टमा कसरी हल्लाउँछ। यता चाहिँ तलतिर चाहिँ हावा मात्रै चलेको छ, माथितिर चाहिँ पानी परेछ क्या, पुरा उर्लुङ पाराले परेछ।
ल अब हामी खोलातिर झर्ने कार्यक्रम हुन लाग्यो। हो नि
यस पहाडतिरको हावापानी भनेको यति स्वच्छ छ कि कुरै छोड्नु।
मोर
बस्नलाई राम्रो छ पहाडतिर ठाउँ ठाउँ कति पनि हुनुहुन्छ।
है।
अब हामी पहाडतिर हुर्केको देखिरहनु होला।
ए भगवान्, यत्रो हेर्नु त यार, एउटा उताको खोला यत्रो यो छ यार।
पहाडतिर जस्तो चाहिँ अहिले चाहिँ
जाम त त्यहाँ माथि। ओ गिरिराज
स्वच्छ वातावरण छ, स्वच्छ हावापानी छ होइन।
जाने क्या माछा छोप्न जाऊ।
मौसम एक्सर्साइजहरू हुन्छ गाडीमा बोकेर हिँड्दा अनि त्यत्तिकै पैदल यात्रा गर्दाखेरि सबैले क्या स्वच्छ हुन्छ नि।
लाग्यो आउला यार, आऊ अब पानी पर्छ यता। ल है ल, माछा छोप्न आउनुहोस्, मैले अब बन्द गरेँ।
भिडियो अन्तिमसम्म हेर्नु।